नमस्ते भन्नुहोस्। हाई गाइज, आज काठमाडौँ डे 3, I think, yeah, day 3 होला है। सो हामी जाँदैछौँ आज शिशु केयर सर्भिस सेन्टर। त्यहाँ जानुको मोस्ट इम्पोर्टेन्ट रिजन चाहिँ के भन्दा यहाँहरू धेरैजना बेबीहरूले हेर्नुहुन्छ हाम्रो भ्लग, I know. बेबीको मामु पापुहरूले हेर्नुहुन्छ, प्यारेन्ट्सहरूले हेर्नुहुन्छ, I know. So उहाँहरूलाई हेल्प होला। हामी सब रेडी भएर माथि आइसकेछौँ। रोनिन चाहिँ अहिले छैन, दिउँसोबाट चाहिँ हामीलाई जोइन गर्छ रोनिनले, because उसको चाहिँ एक्जाम छ। सो स्कुल गएको छ रोनिन। यति बेला म ल्वाङ चबाउँदै बोल्दैछु because आनीलाई मलाई दुइटाले त्यही हो कि प्रब्लम, गाडी लाग्छ। आएको दिनदेखिबाट स्कुटी रेन्टल गर्ने भनेको पाउँदै पाइएको छैन, सब प्याक बाइक मात्र छ। त्यस्तो भयो कि स्कुटी नै पाइएको छैन कि झ्याउ लाग्ने। अब भोलि पाइन्छ कि किन हेरौँ, आज पनि पाइएन।
यो स्कुटीहरू यो पठाउ गर्नेहरूले पनि रेन्टमा लिएर गर्दो रहेछ नि त।
अँ के?
त्यो भएर अँ।
त्यही भएर पनि नपाइदो रहेछ क्या हो।
हो।
अँ ए ल आयो ट्याक्सी, ल जाऊँ।
हिजो के अरे त्यहाँको मान्छेले त्यही भन्थ्यो पठाउ गर्नु लाग्यो।
अँ अगाडि बस्नु, मसँगै बस्नु त नि। लाली चाहियो लिँदैतिर ल। ट्याक्सीमा आनीको यस्तो यो झ्यालमा यस्तै हेर्दै हिँड्नुहुन्छ ट्याक्सीमा हिँड्नु पऱ्यो भने।
टिप हेऱ्यो नि, धुन लाग्छ बल्ल देखिन्छ।
अनि अँ के यहाँको वेदरको त भरै नआउने रहेछ। यो चाहिँ धुम्बाराहीमा छ कि। सो ऊ त्यहाँ माथि छ शिशु, ऊ त्यो बोर्ड त्यहाँ छ नि, हो त्यहाँ। सो त्यहाँ जाऊँ है।
अनि तिमीले मास्कै खसालेको होइन?
अँ खसाल्यो कि अब अर्को लाउनुपर्छ, मास्कै खसाल्यो आनीले।
अँ, लिएर आएछस्?
अँ ल्याएको छु मास्क त, टन्नै ल्याएको छु मैले। जाउँ जम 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 जम, चलो चलो चलो। सुस्तरी दायाँ बायाँ यताबाट जाने रहेछ। यता यो के हो, यो सप रहेछ, सपको साइडबाट यसरी जाने। यहीँ त रहेछ नि, यहीँबाट रहेछ। हामी उताबाट आयौँ अर्को साइडतिरबाट, अनि त ब्याक साइडतिरबाट रहेछ कि जाने ठाउँ, यहाँ ब्याक साइड। अहिले पुग्यौँ हामी शिशुमा, तर थकाइ लाग्यो सिँढी चढ्दा चढ्दा। यहाँ रहेछ कि माथि। सुज खोल्यो, सुज खोल्यो आनुले। सुज खोल्नु पर्यो फटाफट। भित्र आइसक्यौँ, तर यहाँ मिटिङ रुममा आएर बसेछौँ हामी गाइज, because त्यता बेबीहरूको ट्रिटमेन्ट चल्दैछ। सो यहाँनिर के पुरै बेबीहरूको ट्रिटमेन्ट चल्दैछ। सो अहिले चाहिँ हामी यहाँ वेटिङ रुममा छौँ। एन्ड आनीलाई गाडी लायो, वड आनुलाई गाडी लाएर गाइज, यहाँ टाउको गरौँको गराउँछ कि त्यही भएर।
हामी चाहिँ बिहेभियर थेरापी गर्छौँ हामी बच्चाहरूलाई चाहिँ।
हरू छ यहाँ, मजाले थेरापी गर्दै खेल्दै गर्न मिल्यो बेबीहरूलाई होइन। यहाँ चाहिँ प्ले रुम छ, बेबीहरूलाई यहाँ टक्क रेस्ट गर्न पनि भयो, अनि प्ले गर्न पनि भयो, रेस्ट गर्न पनि भयो थेरापी गर्दा गर्दा। अनि अब त्यो वर्ड्सहरू लेखेकोहरू पनि हुन्छ, यहाँदेखि भ्यू टक्क हेर्न मिल्यो।
नमस्ते, म पुनम छेत्री, बिहेभियर थेरापिस्ट। शिशु अटिजम केयर सर्भिसमा दुई किसिमको सर्भिसहरू हामीले अहिलेसम्म प्रोभाइड गर्दै आइरहेको छौँ। एउटा चाहिँ जुन बिहेभियर थेरापी जुन चाहिँ एबिए बेसमा छ भने अर्को चाहिँ अकुपेसनल थेरापी छ। अकुपेसनल थेरापी चाहिँ हामीले इन्डियाको अकुपेसनल थेरापिस्टबाट हामीले गर्ने गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो यो थेरापीहरू वान इन वान थेरापी भइरहेको छ, जुन चाहिँ सिङ्गल सिङ्गल थेरापीहरू गरिन्छ भने बच्चाहरूलाई ग्रुपमा पनि थेरापी गराउनुको लागि सजिलो होस्, पेरेन्ट्सहरूको डिमान्ड अनुसार पनि हामीले अब बिस्तारै नै ग्रुपमा थेरापी गराउने भनेर हामीले डे केयर पनि सुरु गर्न गइरहेका छौँ, जुन चाहिँ दुई तिन महिनाभित्रमा नै हाम्रो स्टार्ट हुन्छ होला। हाम्रो यहाँको लोकेसन चाहिँ काठमाडौँ धुम्बाराही पिपल बोट नजिकै छ। यो चाहिँ हाम्रो वेबसाइटमा पनि राखेको छौँ र म्यापमा पनि हेर्दा हजुरहरूले भेट्न सक्नुहुन्छ, इजिली अभाइलेबल छ यो चाहिँ। यहाँको अपोइन्टमेन्ट लिनको लागि चाहिँ डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। हाम्रो जुन चाहिँ वेबसाइटमै नम्बरहरू छ त्यसबाटै कल गर्न सक्नुहुन्छ, अथवा हाम्रो भ्याली बाहिरकोहरूले गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हाम्रो डाइरेक्ट मेल गर्न सक्नुहुन्छ वेबसाइटमा, अथवा चाहिँ वेबसाइटमा मेल गरेर अनि वाट्सएपमा म्यासेजहरू पनि गरेर पनि हजुरहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ।
हाम्रो शिशु अटिजम केयर सर्भिसेस चाहिँ धुम्बाराहीमा छ एन्ड त्यो पिपल बोट एरिया धुम्बाराहीको। एन्ड यता आइसकेपछि यहाँ मकान मन्त्र छ एन्ड यता अपोजिट साइडमा हामी थर्ड फ्लोरमा शिशु अटिजम केयर। नमस्ते, म चाहिँ शुभम छेत्री, म पूजाको भेना अनि हाम्रो शिशु अटिजम केयर सर्भिसेसको को फाउन्डर। 2024मा इस्टाब्लिस गर्दा हाम्रो एउटै मात्र इन्टेन्ट थियो, एकदम सिम्पल थट थियो, प्यारेन्ट्सहरूलाई आफ्नो स्पेक्ट्रममा परेको बच्चालाई ल्याउन एकदम कम्फोर्टेबल फिल हुने स्पेस होस्। यहाँ आउने हरेक बच्चाहरू डिफ्रेन्ट हुन्छ होइन, तिनीहरूलाई टार्गेट गर्नुपर्ने आइपिजहरू डिफ्रेन्ट हुन्छ होइन। सो उनीहरूकै पेस अनुसार हामी काम गर्छौँ होइन, इन्डिभिजुअली काम गर्छौँ, उनीहरूलाई इन्डिभिजुअली नै टार्गेट गर्छौँ, एकदम स्लोली स्टेप बाई स्टेप उनीहरूको पेस अनुसार सानो सानो कुराहरू, I contact दिने होइन, बोल्न ट्राई गर्ने, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न सक्ने, यस्तै सानो सानो कुराहरूले चाहिँ हामीलाई स्मल विन दिन्छ होइन। त्यो नै हाम्रो लागि ठुलो कुरा हुन्छ। प्यारेन्ट्सहरूसँग मिलेर होइन कसरी अगाडि बढ्ने भनेर प्लान बनाएर नै बढ्छौँ। तपाईँहरू मध्ये कुनै प्यारेन्ट्सको बच्चा स्पेक्ट्रममा परेको छ र क्युरिजहरू छ अथवा हेल्प चाहिएको छ अथवा के गर्ने भन्ने जस्तो डिरेक्सन चाहिएको छ भने just feel free to contact us होइन। हाम्रो कन्ट्याक्ट्स, हाम्रो वेबसाइट्सहरू त सायद दिदीले भनिसक्नुभयो होला, त्यही पनि म पूजालाई भनिदिन्छु होइन। यो भिडियोको यता कुनै एरियाजहरूमा चाहिँ हाम्रो इन्फर्मेसन दियोस् होइन। तपाईँहरूलाई केही बुझ्न छ भने feel free to contact us. You guys are always welcome.
हामी चाहिँ टेबल टप एक्टिभिटिजहरू गराउँछौँ। मोस्टली फोकस गर्ने भनेको चाहिँ फाइन मोटर स्किल्सहरूमा चाहिँ यसमा चाहिँ।
हजुर।
अनि ओटीमा चाहिँ म्याक्सिमम् चाहिँ फ्लोर टाइम एक्टिभिटिजहरू गर्छौँ, जसमा चाहिँ ग्रस मोटर स्किल्सहरू इम्प्रुभ गर्नको लागि, लाइक हपिङहरूको लागि म्याटहरू युज भयो।
ए
अटिस्टिक बच्चाहरूलाई चाहिँ सेन्सरी इस्यु पनि हुन्छ नि त, त्यसको लागि म्याटहरू भयो, डिफ्रेन्ट टेक्स्चरको म्याटहरू भयो, क्लाइम्बिङ भयो।
हजुर। हजुर।
अनि यो क्लाइम्ब गर्दाखेरि उनीहरूको ग्रिप स्ट्रेन्थहरू पनि, ह्यान्डको ग्रिप स्ट्रेन्थहरू पनि स्ट्रेन्थनिङ हुन्छ।
हजुर। ए
अनि एज अ हर्डल्स पनि युज हुन्छ यो चाहिँ।
एक्टिभिटिजहरूको लागि होइन सबै।
हजुर,
ए ठिक छ। यो रुममा चाहिँ सबै बेबीहरूको जुन एक्टिभिटिजहरू हुन्छ, कसैलाई के प्रब्लम कसैलाई के प्रब्लम है, सो त्यसको लागि चाहिँ खास मेन बनाउनु भएको रहेछ होइन। लाइक यो म्याट समथिङ के भन्नुभएको थियो अरे, के सेन्सर?
टेक्स्चर्ड म्याट सेन्सरी इस्युको लागि मोस्टली टच इस्यु,
ए ए ए ए ए हजुर हजुर, हो, त्यसको लागि चाहिँ यो भइहाल्यो होइन।
त्यसको लागि।
अनि उनीहरू चाहिँ उनीहरूको हेल्थ रिलेटेड के के गर्नको लागि क्लाइम्बिङहरू समथिङ। यो रुममा चाहिँ गएको छैन because बेबीहरूको ट्रिटमेन्ट चलिरहेछ।
लेमन टी खाएको त बस्नु
म एकदम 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 यहाँबाट देखाइरहेको छु है, because अब यस्तो बेलामा डिस्टर्ब गर्न जानु हुँदैन अरे कि।
लेमन टी गर्दा लेमन टी
सो यसरी बेबीहरूलाई पर्सनल्ली चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै ट्रिटमेन्ट गर्नुहुँदो रहेछ।
खाएको त एक सौ
एकैचोटि ग्रुपमा गर्नुभएको छैन, तर अब चाहिँ ग्रुपमा पनि गर्ने भनेर प्यारेन्ट्सहरूलाई दिनुभएको भएर त्यो गर्ने अरे। मैले यो ढोका लगाइदिन्छु ल।
अब निकाल्ने हो। Help, help, very good, good job, help, hooray, hooray. ल निकाल्ने, ल पप पप गरिदेऊ, पप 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 पप, ओके भयो। ल फेरि हेल्प माग्ने ल, 1 2 3 4 5। अब के गर्ने? Help, okay, good job, help, yes. ल पप पप गरिदियो यसलाई, pop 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 pop, very good, very good, good job. ल take it, give me, thank you, good job, give me Sadiksha, very nice, good job. ल फेरि ल्याऊ, गिभ मी, गुड।
र यति बेला चाहिँ हामीसँग एकजना बुवा हुनुहुन्छ। सो शिशुको सर्भिस के छ कस्तो छ मैले उहाँलाई सोध्छु है।
सेवा लिएको करिब करिब 2 वर्ष झन्डै झन्डै पुग्नै पुग हुन लागेछ, पुगेको छैन तर करिब करिब त्यति हुन लागेछ।
ए हजुर हजुर, हजुर हजुर,
सर्भिस चाहिँ हामीलाई साह्रै रमाइलो लाग्यो, राम्रो लाग्यो, धेरै सहयोग हामी चाहिँ म अब फिल गरेको छु।
ए हजुर हजुर, ए हजुर हजुर, धन्यवाद।
हस्, thank you.
आउने जाने आउने जाने।
नमस्कार, नमस्ते नमस्ते।
आनीको मम्मी
ए हजुर, हाई, आउनु न आउनु यतै।
जस्तो कुरा गरिराख्नु भएको थियो कि झुटेको
ए हो र, ल आउनु आउनु। हो र, नमस्ते भन्दैछ र, नमस्ते भन्दैछ।
कहिले
अब कति राम्रो
ए
के हजुर कति ठुलो देखेको।
आज यसो ठुलो पापाको अफिस घुम्न आएको कि नानी।
सरप्राइज हजुरलाई चिनेको मान्छे छ भनेर हजुर नचिने, हजुरले चिनेको छ उहाँले कुरा गरिराख्नु थियो कि।
ए धन्न चिनजान भयो।
मेरो छोरीले नि शुभम सरलाई नानुको बर्थडेमै केमा देखेपछि अनि भनेको बल्ल थाहा पाएँ कि मैले।
हजुर हजुर। ए ए
ए उसले हेर्दो रहेछ भनेर,
अँ अँ अँ
ए अनि कस्तो लाग्यो म्याम हामीलाई ट्रिटमेन्ट यहाँको?
सानो छौ भन्दा सानो छ।
धेरै राम्रो छ, त्यो भएर त कन्टिन्यू यहीँ गरेको।
भएको बेला यहाँ मैले म्यामलाई छोपिहालेँ। उहाँले नि ट्रिटमेन्ट गराउनु हुँदैछ कि, सो सोधिहालौँ भनेर। अनि म्याम, यसो डिटेलमा भनिदिनु न, हजुरलाई यहाँको सर्भिसेस कस्तो लाग्यो, कसरी थाहा पाउनु भयो होइन, अनि कन्टिन्यू गर्दैछु भन्नुभयो नि त, धेरै भयो कन्टिन्यू गर्नु भएको कति?
2.5 वर्षभन्दा अलिकति अगाडि नै थाहा पाएको थिएँ बाबुलाई।
ए हजुर।
अनि त्यस पछाडि अब एकचोटि चेक गरौँ न भनेर यो बालमैत्रीमा बिना प्रजापतिमा गराएको। त्यहाँ गराउँदाखेरि न्युयोमा दिनुभएको थियो। त्यसपछि शुभम सरकोमा पाएँ, टाइम शुभ सरकोमा पाएकोबाट अनि उहाँहरूले थेरापी कन्टिन्यू 28 महिनादेखि नै थेरापी गराउनु सुरु भएको। अब अहिले 5 इयर्स कम्प्लिट भइसक्यो, सिक्समा रनिङ छ।
हजुर हजुर।
अनि जस राम्रै भइरहेछ। जस पहिला हेरी त धेरै नै, अब अहिले चाहिँ त्यो अलिकति बोल्नलाई पहिला अलिक धेरै बोली आइसकेको थियो, अहिले फेरि सन्चो नभएर कम भएको छ। तर धेरै नै राम्रो, इम्प्रुभमेन्ट चाहिँ धेरै राम्रो छ।
Thank you फिडब्याकको लागि। चाय आयो, हामी यहाँ चिया खान स्टार्ट गर्छौँ। बाई the way, कालो चिया लेमन रहेछ न। चियर्स गाइजहरू, चियर्स। कोही बोल्दैनन् भाइ, चियर्स भनेर छु झन् अचम्मै छ। चियर्स। ए ठोका, चियर्स। ठोकेन नि रे, के हो चाहिँ हाँस्छन् भाइ कस्तो। घर आइसकेँ। एन्ड सरी, मैले बिचमा चाहिँ हामी कहाँ गयो त्यो भ्लग देखाएन, because यति बेला सबै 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 वेस्ट गर्दैछन्। म स्लोली बोल्दैछु है। यो भ्लग चाहिँ मैले फुल्ली डेडिकेटेड नै र जति पनि अटिजम स्पेक्ट्रम भएको बेबीहरू हुनुहुन्छ उहाँलाई हेल्प हुन्छ, प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई हेल्प हुन्छ भनेर फुल्ली डेडिकेटेड बनाएँ। Not because of मेरो भेना होइन, मेरो भेना हुनुहुन्छ भनेर चाहिँ होइन कि त्यो प्यारेन्ट्सहरूलाई हेल्प हुन्छ जसको बच्चामा चाहिँ अटिजम स्पेक्ट्रम छ होइन। मलाई नि एक्ज्याक्टली प्रोनाउन्स गर्न आउँदैन कि यो वर्ड छ। खोलेर प्यारेन्ट्सहरूले भन्नुभयो कि thank you so much त्यसको लागि। ट्रिटमेन्टको टाइम पनि थियो, त्यही भएर पनि राम्रोसँग चाहिँ सुट गर्न पाएन, सो सरी। यदि प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ या फेरि कोही बेबीहरू हेर्दै हुनुहुन्छ, यहाँको दिदी बहिनी दाजुभाइ कोही त्यस्तो हुनुहुन्छ जसमा चाहिँ अटिजमको केही सिम्टमहरू देखिरहेको छ भने चाहिँ सर्भिसेस लिन चाहनुहुन्छ, अब डिटेलली चाहिँ डाइरेक्टली थेरापिस्टहरूसँग कुराकानी गर्न चाहनुहुन्छ भने टक्क यहाँनिर छ कन्ट्याक्ट नम्बर, कुरा गर्नुहोस् फ्रिली। एन्ड अफकोर्स उहाँले यदि फ्रिली मजाले बुझाइदिनुहुन्छ है। I hope helpful भयो होला, भयो भने प्लिज कमेन्ट गरेर भनिदिनु होला है। And thank you so much for watching, guys, bye.